साथीहरू, आजको भिडियो एकदमै खास हुनेवाला छ हैन। यो भिडियोलाई छोडेर कहीँ पनि नजानु होला। यो भिडियोलाई एकदमै ध्यानसँग तपाईहरुले हेरिदिनु होला भन्न चाहन्छु। यो विशेष गरी सबैको लागि हुनेछ, सबैको लागि हुनेछ, किनकि यो भिडियो एकदमै मेसेजफुल छ। केही न केही यो कुरा भिडियोबाट तपाईहरुले सिक्नुहुनेछ है। म त तपाईहरुसँग आफ्नो व्यक्तिगत जीवनको एउटा अनुभवलाई पनि म तपाईलाई भन्दैछु हैन। मेरो बिहे चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि भयो हैन। अनि मेरो एउटा छोरी भइन् हैन, उनको नाम आलिया हो। र त्यसपछि चाहिँ 3 वर्षको फरकमा चाहिँ मेरो छोरी आलोकी पनि जन्मिन् हैन। अनि त्यसपछि चाहिँ मेरो अब टोटल दुईटा छोरी छ हैन। तर म तिनी मानिसहरूलाई देखेर अचम्म मान्छु कि हैन, कि एउटा छोरा र एउटा छोरीमा चाहिँ एउटा जुन विभेद छ नि हैन, छोरा र छोरीमा चाहिँ छोरालाई चाहिँ एउटा खास रूपमा लगिने, तर छोरीलाई चाहिँ अलिक छुट्टै पालन पोषण गर्ने, एउटा पढाइको हिसाबमा पनि एउटा छुट्टै किसिमको स्कुलमा हाल्ने, तर छोरालाई चाहिँ विशेष गरेर एकदमै ध्यान दिने हैन। यो चाहिँ घरको एउटा उत्तराधिकारी हो भन्ने कुराहरू पनि यस्तो खालको कन्सेप्ट छ हैन। यो कुराले त म हैरान भइसकेँ साथीहरू हैन। तर हामी आफै सोचौँ हैन, एउटै आमाको गर्भबाट छोरा जन्मिन्छ, एउटै आमाको गर्भबाट छोरी जन्मिन्छ हैन। माया त लाग्छ नि यार हैन। मलाई नि साँच्ची भन्छु, मलाई कुनै पनि अफसोस छैन के मैले मेरो दुईटा छोरी भयो, मैले छोरो पाउनै पर्छ, उत्तराधिकारी, अह होइन। तर मलाई मेरो छोरीहरूको यति माया लाग्छ नि, यति माया लाग्छ नि। मैले आफ्नो श्रीमतीलाई पनि के भनेको छु भनेपछि, सन्तान पाउने काम भनेको एकदमै गाह्रो हो। एउटा मृत्युबाट एउटा नयाँ जीवन पाएर एउटा पूर्ण जीवित भएको जस्तो यस्तो खालको पीडा हुन्छ कि एउटा महिलालाई हैन। तर म के भन्छु भने यदि म जस्तै कोही केटा मान्छे छ, छोरा मान्छे छ, जसले चाहिँ आफ्नो श्रीमतीले छोरी मात्रै पायो भनेर रात दिन झगडा, अर्को बुढी लिएर बिहे गर्ने खालको पनि धेरै युवाहरू छन् हैन। तर तिनीहरूलाई म के भन्छु भनेपछि यसै भिडियोद्वारा यो चाहिँ एकदमै गलत हो। यो के हो भनेपछि एकदमै गलत हो। यदि तपाईँ आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ भनेपछि तपाईँले छोरा को चाहिँ तपाईँले आश गर्नुहुन्न के हैन, किनकि तपाईँले आफ्नो श्रीमतीलाई धेरै प्रेम गर्नुभएको हुन्छ नि त हैन। अनि बच्चा बच्चीको कुरा रह्यो, बच्चा बच्चीमा सबभन्दा पहिलो कुरो दिमागबाट के निकाल्नु पर्यो भनेपछि छोरा भए पनि छोरी भयो भने पनि के हो, एउटै हो। हामीले छोरा छोरीलाई माया गर्नुपर्छ हैन। भिन्नता चाहिँ कहिले पनि देखाउनुहुन्न। ए छोरी भएपछि अरूको घरमा पहिलो जाने जात हो हैन, छोरा भयो भने मेरो घर सम्हाल्छ, यो गर्छ त्यो गर्छ भनिन्छ हैन। तर म आफूलाई हेर्छु कि मैले आफ्नो बुबा मम्मीलाई एउटा कुरो के भनेको छु, मैले पनि बिहे गरेँ, म पनि जिम्मेवारी भयो, तर मेरो बुबा मम्मीको इच्छालाई अझ पनि मैले पुरा गर्न सकेको छैन कि, मैले सानो खुसी पनि आफ्नो बुबा आमालाई दिन सकेको छैन कि। बरु मेरो बुबा मम्मीले म प्रति हुन पनि हो, मैले केही पनि गरेर दिन सकेको छैन। म आफूलाई हेर्छु कि छोरो पाउने ढिट गर्नुभन्दा पहिला छोरा भनेको यो हो त्यो भनेर ए हावातालको वर्णन गर्नुभन्दा पनि पहिला म यही सोच्छु कि मैले मेरो बुबा मम्मीको लागि के गरेको छु भनेर के मैले आफै देखेको छु। दिदी बहिनीलाई हेर्नुहोस् त, मेरो आफ्नै, म 3 भाइ हो होइन, मेरो एउटा बहिनी छ, हाम्रोभन्दा बढी ख्याल मेरो बहिनीले गर्छ क्या हैन। मैले मेरो बुबा मम्मीको बारेमा सानो कुरा काटेँ भने पनि मेरो बुबा मम्मीसँग चर्को स्वरमा म बोलेँ भने पनि मेरो बहिनी गएर भित्र रुन्छ के। किनकि यसको मतलब यही हो कि मेरो बहिनीले चाहिँ हामी दाजुभाइभन्दा बढी माया गर्छ क्या। र भोलिको दिन ऊ अरूको घरमा गयो भने पनि मलाई विश्वास छ हामी बरु आउन ढिलाइ गरौँला, बुवा मम्मी बिमारी हुँदा होइन, बुवा मम्मीलाई हामी भेट्न नसकौँला होइन, तर दिदी बहिनी भनेको एउटा यस्तो जात हो नि, अरूको घरमा गयो भने पनि त्यहाँबाट 1-2 रुपियाँ जम्मा भयो भने पनि, मिठो खानेकुरा भयो भने पनि आमा बाउलाई ल्याएर उनीहरूले चाहिँ सेवा गर्छन् के हैन। उनीहरूको मनमा यो कुरा हुन्छ, दाजुभाइले गर्न नसक्यो भने पनि मैले गर्छु भनेर उनीहरूले चाहिँ केही मलमपट्टि, केही राहत, केही हौसला, केही उत्साहहरू चाहिँ बाबुआमालाई दिइरहेका हुन्छन्। त्यही भएर साथीहरू, छोरा अनि छोरी भनेको बराबर हो हैन। छोरा भयो भन्दैमा जिन्दगीभरि खुसी राख्छ, यो सबै कुरा पुग्छ भन्ने पनि होइन हैन। अनि छोरी भयो भन्दैमा छोरी चाहिँ अरूको घर जाने हो, यो चाहिँ सन्तानै होइन भन्ने कुरा पनि होइन। छोराछोरी भनेको एकदमै बराबर हो हैन। म यो भिडियोद्वारा भन्न चाहन्छु, यदि तपाईँको गाउँटोलमा पनि तपाईँले देख्नुभएको होला, यदि म जस्तै तपाईँको पनि दुईटा छोरी छ भने हैन, आफ्नै कुटुम्ब आफ्नै छरछिमेकीले के भन्छ भने हे छोरी छोरी पाएको एउटा छोरा पाउनुपर्छ हैन भन्ने, अनि श्रीमतीले आएर चाहिँ छिमेकी पडोसीका मान्छेले कस्तो छोरा पनि पाउन नसकेको छोरी पाउनुपर्छ नि अनि भनेर एउटा एक किसिमको च्यालेन्ज जस्तो के, एउटा हैन एउटा कम्पिटिसन जस्तो के। ए बाबा, यो त ईश्वरले दिने then हो नि त हैन। मान्छेले चाहेर होइन मान्छेले भनेको जस्तो भए त अनि दुनियाँको कुरा सुन्नु पनि पर्दैन नि त, उसले त छोरै छोरा पाउन सक्थ्यो नि त होइन, होइन त? आज संसारमा छोरा मात्र होइन, छोरी नपाएर दुखी हुने मान्छेहरू पनि छन् के। छोराको भन्दा बढी भ्यालु छोरीहरूलाई दिने मान्छे पनि संसारमा, यति बुद्धिमानी मानिसहरू पनि संसारमा छन्। यस्तो खाले मान्छे मात्र छैनन् कि छोरा चाहियो छोरा चाहियो होइन, छोरीलाई पनि एउटा एकदमै छोरी पनि एउटा सन्तान हो भनेर त्यो कुरालाई पनि बराबर मान्ने मान्छेहरू संसारमा छन् कि। सबै त्यस्तै दिमाग भएको मान्छेहरू छैनन् कि होइन। मेरो दुईटा छोरी छ होइन, मेरो छोरी दुईटा छोरी भयो भन्दैमा मेरो बुढीलाई पनि कतिपटक सुनाउँदा रहेछन् के, ए तैँले त छोरा पाउन नसक्ने अरे, हेर्दै जानु रे, तेरो छोरा हुँदैन रे, यस्तो रे उस्तो रे। अन्त कति अचम्मको कुरा, यो त ईश्वरले दिने then होइन र, यो त ईश्वरले दिने एउटा उपहार होइन र। हामीले चाहेको जसरी जीवनमा हामीले सबै प्राप्त गर्न सक्यौँ भने त होइन, यो त संसार कहाँदेखि कहाँ पुगिहाल्थ्यो होइन। यो भनेको नहुने कुरा हो कि, यस्तो कुरामा ढिट गरेर कामै छैन होइन। मैले यो भिडियोबाट यति भन्न चाहेको कि छोरा छोरी भनेको एकदमै बराबर हो। तपाईँले जति छोरालाई प्रेम गर्नुहुन्छ नि त्यति छोरीलाई पनि तपाईँले प्रेम गर्नु के। आखिर त्यही आमाको गर्भबाट जन्मेको होइन र, त्यो पनि तपाईँको खुन होइन र होइन। के फरक पर्छ र? छोराले के गरेर दिने हो तपाईँलाई होइन? अनि छोरीले चाहिँ के चाहिँ तपाईँको नराम्रो गरेर दिने हो र होइन? त्यही भएर छोरीहरूले पनि बाउआमाको छोराभन्दा धेरै तपाईँको ख्याल गर्न सक्छन् के। छोराले त के गर्छ, बिहे गर्छ, उसको एउटा छुट्टै संसार हुन्छ होइन। तर छोरी को पनि बिहे हुन्छ, तर उसको पनि छुट्टै संसार भयो भने पनि बाबुआमाको संसारसँग छोराको भन्दा छोरीको सम्बन्ध चाहिँ जोडिरहेको हुन्छ के होइन साथीहरू। त्यही भएर मलाई के लाग्छ भनेपछि गाउँ समाजमा चाहिँ घरका बाबुआमा समझदारी भयो भने पनि पल्ला घरको छिमेकी होइन, पल्ला घरको ढिस्कानो, अरू मान्छे आएर चाहिँ घरमा चाहिँ आगो लगाइदिने। ए बाबा, मलाई त के लाग्छ भने घरका मान्छेलाई भड्काउने भन्दा पनि घरको मान्छेको दिमाग नकारात्मक हुनुभन्दा भने पनि समाजले नै कुरा लगाएर होइन, समाजको पनि ठुलो रोल हुँदो रहेछ कि घर बढाउनमा के। मलाई त अचम्म लाग्छ बा होइन, फला तिम्रो बुहारीले त छोरै पाउन सकेन, ए के गर्छौ कस्तो गर्छौ। ल अर्को कुरा होइन, छोरा नपायो भनेपछि र के अरे अपुतो कि के अरे के त्यो के भयो, समाजले पनि के के नाम राखिदियो के समाजले। मलाई त कहिलेकाहीँ लाग्छ होइन, हाम्रो नेपाली समाजले पनि केही यस्ता कन्सेप्टहरू हालिदिएको छ जो चाहिँ ठेक्न टुप्पाको के मिनिङलेस कुराहरू हालिदिएको छ के। त्यही भएर म के भन्छु भने तपाईँहरूको यदि छोरी छोरी छ भने यस्तो खालको कुरा गर्ने कोही तपाईँको होइन घरमा आएर यस्तो खालको कुरा गर्छ भने उसलाई राम्रोसँग सम्झाउनुहोस् कि यस्तो कुरा आएर मेरो श्रीमतीसँग पनि नगर होइन, मेरो घर परिवारमा आगो लगाउने काम पनि नगर, म खुसी छु, म यसै कुरामा खुसी छु, तैँले चाहिँ सिकाउनु पर्दैन भनिदिए हुन्छ कि। म त त्यही भन्छु, किनकि मेरो यो वास्तविक आफ्नो अनुभव हो। साँच्चै साथीहरू, मैले आफ्नो छोरीलाई यति माया गर्छु नि, यति माया गर्छु, मेरो दुईवटा छोरी होइन, म धेरै माया गर्छु कि। मेरो छोरी म टाढाबाट आयो भने चाहिँ मेरो बाबा भन्छ के, अनि स्कुलबाट आयो भने पनि बाबा भन्छ के। मलाई यति माया गर्छु नि, म मेरो छोरीलाई लास्ट के एकदमै माया गर्छु मेरो छोरीलाई। मलाई कहिले पनि यो एहसास हुन्न कि मैले छोरा पाइदिएको भए हुन्थ्यो। मैले त आफ्नो बुढीलाई यति पनि भनेको छु, हेर बच्चा जन्माउने काम सजिलो होइन, होइन, सन्तान दिने काम सजिलो होइन, सक्छौ भने तिमी अपरेसनै गरिहाल, म तिम्रो पीडालाई देख्न सक्दैन। किन देख्न सक्दैन भने तिमीलाई भइरहेको पीडा म आफू पनि एउटा रियलाइज गर्न सक्छु कि महसुस गर्न सक्छु कि बिचरा यस्तो भइरहेको होला भनेर। जब मेरो कान्छो छोरी जन्मियो नि त्यति बेला मेरो बुढीको त्यो हालत जब मैले देखेँ नि होइन, म तिनी मानिसहरूलाई थुक्क भन्छु जसले चाहिँ छोरा पाउनको लागि आफ्नो श्रीमती छोडेर अरूलाई बिहे गर्न जान्छ क्या, छोराको लागि घरमा कचिङ्गल गर्छ क्या, एउटा छोराको लागि चाहिँ रक्सी खाएर आउँछ क्या। ए बाबा, तिम्रो अगाडि भएको छोरी के तिम्रो सन्तान होइन र? त्यो कहाँबाट आएको हो त होइन? त्यही भएर चाहिँ साथीहरू, हाम्रो नेपालमा जुन एउटा यो कन्सेप्ट छ नि, यो कन्सेप्ट चाहिँ हटेर जान जरुरी छ क्या, कि छोरा पाउन जरुरी छ भनेर। अनि होइन, छोरा पाउँदा नराम्रो कहाँ भएको छ? छोरा पनि सन्तानै हो, छोरा हुनु पनि राम्रो, तर छोरी हुन पनि राम्रो भन्ने कुरा चाहिँ बुढापाकाले पनि अहिलेको नयाँ पुस्ताहरूलाई सम्झाइदिनु पर्यो के। प्रायः जसो पुरानो पुस्ताबाट सुनिन्छ नि त होइन, ए छोरी पायो कठै बिचरा, अब एउटा छोरा भइदिएको भए हुन्थ्यो, छोरा पाउनुपर्छ बाबु, एउटा उत्तराधिकारी त हुनुपर्छ बाबु होइन भन्ने कुराहरू छ नि। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ, यो सोचलाई चाहिँ परिवर्तन गर्न एकदमै जरुरी छ जस्तो लाग्छ साथीहरू हैन। यो भिडियो के कस्तो लाग्छ, मेरो सोच विचार तपाईहरुलाई कस्तो लाग्यो हैन, तपाई निर्धक्क भएर ढुक्क भएर कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि तपाईलाई मलाई गाली दिएरै अब उ गर्नु मन छ भने पनि तपाई गाली पनि दिन सक्नुहुन्छ हैन। तर साँचो कुरा भनेको साँचो हुन्छ कि यथार्थ भनेको यथार्थ हो। यो कुरा जति बाङ्गो टिङ्गो गरेर गरे भने पनि हैन, साँचो कुरा भनेको जहिले पनि साँचो, सत्य भनेको जहिले पनि सत्य हो र गलत कुरा भनेको जहिले पनि गलत हो। त्यही भएर यो कुरा सत्य भएको कारणले मैले सत्य कुरा बोलेँ हैन। यो भिडियोलाई लाइक गर्न, तपाईको आफन्तहरूको बिचमा सेयर गर्न कहिले पनि नभुल्नुहोस्, किनकि यो भिडियो भनेको मेसेजफुल भिडियो, एउटा सन्देश दिन सक्छ, सन्देश दिने खालको भिडियो हैन। कोही तपाईको पडोसमा तपाईको आफ्नो दाजुभाइ कोही निराश छ यो कुराले लिएर भने उसलाई पनि यो भिडियो पठाउन सक्नुहुन्छ। यो भिडियोले गर्दा उसको थोरै हौसला बढ्न सक्छ हैन, केही चाहिँ अलिकति जोस अनि जाँगर आउन सक्छ हैन। यो भिडियोले चाहिँ त्यो बिचरा छोरी पाएको बुढीलाई छोडेर छोरा पाउनलाई अर्को बुढी बिहे गर्ने जुन सोच गरेका मानिसहरू छन् तिनीहरूको लागि एउटा यो भिडियो सुझाव हुन सक्छ। त्यही भएर साथीहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हस् त, धन्यवाद।